यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका प्रभावशाली नेता र कार्य सम्पादन समितिका सदस्य एनपी साउद हुनुहुन्छ। एनपी साउद, तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद। हवस्, धन्यवाद सर।
अब नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य बन्नुभयो। कार्य सम्पादन समितिको अधिकार के के छ भन्नुहोस् त, के के गर्न सक्छ?
कार्य सम्पादन समितिले केन्द्रीय समितिको बैठक नबसेको बेला केन्द्रीय समितिले गर्न सक्ने सबै काम गर्न सक्छ र कार्य सम्पादन समितिले गरेका निर्णयहरू केन्द्रीय समितिमा अनुमोदन गर्नुपर्छ।
त्यसो भए कार्य सम्पादन समितिले धेरै कामहरू गर्न सक्छ, त्यो अधिकार छ।
केन्द्रीय समितिले अनुमोदन गर्ने गरी कार्य सम्पादन समितिले काम गर्न सक्छ।
अनि विभागहरू पनि गठन गर्न सक्छ,
विभाग त केन्द्रीय सभापतिजीले नै गर्न सक्नुहुन्छ।
त्यसमा अनुमोदनको आवश्यकता पर्दैन,
विभागहरू अनुमोदन गर्ने कुरा चाहिँ विधानमा छैन, केन्द्रीय सभापतिजीले काम तोक्न सक्नुहुन्छ।
काम तोक्न सक्नुहुन्छ। केन्द्रीय सभापतिले विभागहरू गठन गर्न सक्नुहुन्छ, कुनै व्यवधानहरू छैन, अवरोधहरू छैन।
विधानमा सभापतिजीको चाहिँ त्यो अधिकार हो।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि अब कङ्ग्रेस पार्टीको कार्य सम्पादन समितिको कुरा गर्दाखेरि यसको मुख्य काम तपाईँले बताउनु भयो, यदि केन्द्रीय समितिले गर्न नसकेका काम पनि गर्न सक्छ।
अरू पनि छ चाहिँ यसको मुख्य काममा विभागहरूको कामको अनुगमन गर्नु, संसदीय दलको कार्य समिति र विषय समितिहरूको कामको रेखदेख गर्नु, सबै कुराहरू यसमा पर्छ।
तर अब तपाईँले वरिष्ठ नेताहरू र प्रभावशाली नेताहरू सबै तर तबका समेटेको छ त कार्य सम्पादन समितिमा सबैको प्रतिनिधित्व भएको छ त?
अब यो पालि चाहिँ यो गएकोमा पनि त्यस्तै भएको थियो, अहिले यो पालि पनि त्यस्तै भयो। यो वरिष्ठताका आधारमा या चाहिँ पार्टीको प्रोटोकलको आधारमा कार्य सम्पादन समिति गठन भएको छ। अब यसमा चाहिँ अब वरिष्ठतालाई समेटिएको छ।
तपाईँलाई मैले आज नेपाली बहसमा काङ्ग्रेस पार्टी आगामी निर्वाचनको लागि छ नि अब कसरी जान सक्छ भन्ने प्रश्नबाट सुरु गर्न चाहन्छु, ल भन्नुहोस्। अब
यो आगामी निर्वाचनमा नेपाली कंग्रेस एकताको आधारमा, अनुशासनको आधारमा महाधिवेशनबाट नयाँ संगठन निर्माण गरेर अगाडि बढिरहेका छ। हाम्रो 5 लाख जति क्रियाशील सदस्य भएको पार्टीमा यसको क्रियाशील सदस्यतालाई सबै तह तब्कासम्म पुर्याएर हामीले 9 लाखको संख्यासम्म पुर्याएका छौँ। पार्टीमा नयाँ रक्त सञ्चार भएको छ, नयाँ जीवन आएको छ, नयाँ पिँढी पार्टीसँग जोडिएको छ र यसमा हामी यो नयाँ उत्साहका साथ हामी अगाडि बढिरहेका छौँ।
अनि तपाईँहरू नयाँ उत्साहका साथ अगाडि बढिरहनु भएको छ। त्यसमा कङ्ग्रेस पार्टीभित्र अब कुनै समस्या छैन, विवादहरू छैन। शेखर कोइरालाको गुनासो छ, शेरबहादुर देउवाले चुनाव टार्न पाउनुहुन्न, चुनाव बेलैमा गर्नुपर्छ भनेर उहाँले दबाब दिनुभएको छ वैशाखमा।
होइन, अब पार्टीभित्र विभिन्न ओपिनियनहरू छन्। पार्टीमा फरक मत भएका मान्छेहरूलाई पनि, नेताहरूलाई पनि पार्टी सभापतिजीले या पार्टीका नेताहरूले धेरै पहिलेदेखि नै समायोजन गरेर लैजाने हाम्रो पार्टीको विशिष्ट परम्परा पनि रहिआएको छ। त्यो सन्दर्भमा डाक्टर शेखर कोइरालाजीले चाहिँ जे कुराहरू भनिराख्नु भएको छ त्यसलाई चाहिँ समायोजन गरेर सभापति लैजानुहुन्छ र यो कुरो चाहिँ उहाँको आन्तरिक पार्टी अभ्यासको सन्दर्भमा आएको अभिव्यक्ति हो। पार्टीलाई पार्टीको निर्वाचनमा प्रभावकारिताको विषय चाहिँ हामी सबैको साझा विषय हो।
होइन, तपाईँहरूको साझा विषय हो, तर निर्वाचनमा कङ्ग्रेस पार्टीभित्र किन एकरूपता छैन, किन एकमत छैन? पार्टी सभापति चुनाव सार्न चाहनुहुन्छ अनि पार्टीभित्रका अधिकांश नेताहरूले चुनाव बेलैमा गर्नुपर्छ, वैशाखमै गर्नुपर्छ भनेर किन भनिरहनु भएको छ त?
सभापति निर्वाचन सार्नुहुन्छ भन्ने कुरा नै चाहिँ बिल्कुलै गलत छ। हामी संविधान र ऐनमा जुन अन्तर छ, एउटा ठाउँमा चाहिँ संविधानमा के लेखिएको छ भनेपछि नगरसभा र गाउँसभाको निर्वाचन सकिएको 5 वर्षसम्म यसको पदावधि हुनेछ। 5 वर्षपछि चाहिँ सकिएको 5 वर्ष यो 6 महिनापछि चाहिँ निर्वाचन हुनेछ भनेर लेखिएको छ। यता ऐन भन्दाखेरि 2 महिना अगाडि नै निर्वाचन गरिसकिनेछ र चाहिँ पदावधि 5 वर्षको पहिलो हप्तासम्म पदावधि हुनेछ भन्दाखेरि केही कन्ट्राडिक्सन, अस्पष्टताहरू देखियो। यो अस्पष्टतामा स्पष्ट हुनुपर्छ, यसलाई कानुनी रूपमा चाहिँ स्पष्टता हुनुपर्छ भनेर भन्ने कुरो चाहिँ कुनै पनि हालतमा चाहिँ अगाडि पछाडि लैजाने कुरा होइन। फेरि सभापतिज्यूले त त्यो भन्नु पनि भएको छैन। त्यो बारेमा त पार्टीभित्र पार्टी बाहिर सबै पार्टीमा बहसहरू चलिरहेका छन्। नेपाली कङ्ग्रेस चुनावबाट आत्तिनुपर्ने, डराउनु पर्ने कुनै कारण छैन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु।
त्यसो भए नेपाली कङ्ग्रेस चुनावबाट भाग्न चाहेको छैन, चुनाव टार्न चाहेको छैन, चुनाव सार्न चाहेको छैन।
नेपाली कङ्ग्रेस चाहिँ चुनावबाट भाग्नुपर्ने कुनै कारण छैन। हामी चुनावका लागि हामी त चाहिँ संसदीय चुनाव नै अर्ली इलेक्सन हुनुपर्छ भनेर हाम्रो सभापतिजीले चाहिँ धेरै पहिले भनिसक्नु भएको थियो। हामी चाहिँ चुनावबाट आत्तिनुपर्ने, भाग्नुपर्ने कुनै कारण छैन।
तर पार्टी सभापतिले के भन्नुभएको छ भन्दा अहिले स्थानीय तहको निर्वाचन हुँदैन, तिनै तहको निर्वाचन एकैसाथ गर्ने, त्यसमा छलफल भइरहेको छ, प्रयत्न भइरहेको छ भनेर राष्ट्रपतिलाई जवाफ दिनुभएको छ।
होइन, त्यो त मितव्ययताको दृष्टिकोणले चाहिँ भन्नुभयो होला। देशको अर्थतन्त्रले धेरै चरणमा चुनावहरू धान्न सक्दैन। देशको अर्थतन्त्र गाह्रो र जटिल अवस्थामा छ। हामीले चाहिँ यदि स्थानीय चुनावमा चाहिँ दुईटा मतपत्र मात्रै थपिदिने हो प्रदेशको र चाहिँ यो सङ्घको भनेपछि हामी एकै चरणमा पनि गर्न सक्छौँ। किनभने निर्वाचनले आयोगले एकै चरणमा स्थानीय निर्वाचन हुन सक्छ भनेपछि त दुईटा मतपत्र थप्दाखेरि पनि हामी सबै चुनाव एकै ठाउँमा गर्न सक्ने अवस्थामा पुग्छौँ। यो मुलुकका लागि मितव्ययिताका दृष्टिकोणले राम्रो हुन्छ भन्ने कुरा मात्रै हो।
चुनाव नसार्न राष्ट्रपतिले प्रधानमन्त्रीलाई दबाब दिनुभएको छ र हिजो पनि अस्ति पनि लगातार भनिरहनु भएको छ चुनाव गर्नुहोस्, चुनाव गर्नुहोस्, चुनाव गर्नुहोस् र कानुन व्यवस्था सम्झाउँदै राष्ट्रपतिले चुनाव सार्नु भनेको गलत हुनेछ, लोकतन्त्रमाथि प्रहार हुनेछ भनेर भन्नुभयो। अब राष्ट्रपतिको भूमिकाप्रति कङ्ग्रेस पार्टीको भनाइ चाहिँ के छ त?
निर्वाचन आयोगले निर्वाचनका सन्दर्भमा निर्वाचनका सम्बन्धमा चाहिँ प्रधानमन्त्री सरकारसँग चाहिँ चासो चिन्ता राख्नु चाहिँ स्वाभाविक कुरा हो। यसमा निर्वाचन आयोगले वक्तव्य निकालेर सार्वजनिक रूपमा दबाब दिँदाखेरि निर्वाचन आयोगको राजनीतिकरण हुने जोखिम छ। र प्रधानमन्त्रीज्यू र चाहिँ राष्ट्रपतिज्यूको
राजनीतिकरण निर्वाचन आयोगले गर्छ भनेर भनिरहँदाखेरि निर्वाचन आयोगले त ऐन कानुन र विधि र प्रक्रिया र संविधान अनुसार भनिरहेछ नि त। तपाईँहरूलाई बेलैमा चुनाव गराऊ, वैशाखमा चुनाव गराउन हामी तयार छौँ भनेर निर्वाचन आयोगले वक्तव्य जारी गरिरहेछ।
नै सबै कुरा होइन, निर्वाचन आयोगले भन्ने कुरा त चाहिँ सकभर सरकारसँग भन्या भए हुन्थ्यो। त्यसै गरेर राष्ट्रपतिज्यूले पनि प्रधानमन्त्रीज्यूसँग के कुरा गर्नुभयो त्यो हाम्रो जानकारीमा आएको छैन। राष्ट्रपति र प्रधानमन्त्रीको कुरा चाहिँ अब जेसुकै कुरा भएको भए पनि आखिर राष्ट्रपति सल्लाहकार पनि हो प्रधानमन्त्रीको, उहाँ चाहिँ केही कुरा पनि सरकारलाई प्रधानमन्त्रीलाई भन्न पनि सक्नुहुन्छ। तर आफ्ना संवैधानिक दायित्व र लिमिटेसनहरू छन्। हामी कहाँ संसदीय व्यवस्था छ र कार्यकारी अधिकार प्रधानमन्त्री कहाँ छ भन्ने कुरा त हामी सबैले बुझेकै छौँ।
होइन, तपाईँहरूले बुझ्नुभयो, तर राष्ट्रपतिले प्रधानमन्त्रीलाई दबाब दिन मिल्दैन भनेर माधव कुमार नेपालले बताउनु भएको छ। राष्ट्रपतिको भूमिका एकदम गलत भयो, अब हामीले यसबारेमा सोच्नै पर्छ र समीक्षा गर्नुपर्छ भन्नुभएको छ।
अब समीक्षा गर्नुपर्ने, सोच्नुपर्ने कुरा चाहिँ आफ्नो ठाउँमा हो, तर संविधानले चाहिँ सबैलाई आफ्नो दायित्व दिएछ। संविधानले दिएको दायित्वको शक्ति पृथकीकरण, शक्ति सन्तुलनका आधारमा सबै अङ्गहरूले पनि निर्वाह गर्नुपर्ने र राष्ट्रपति र प्रधानमन्त्रीले पनि संविधानले नै दिएको दायित्व अनुसार अगाडि बढ्दाखेरि त्यो ज्यादा स्वाभाविक हुन्छ।
त्यसो भए प्रधानमन्त्रीलाई राष्ट्रपति दबाब दिन मिल्दैन भन्ने तपाईँको भनाइ हो एनपी साउदजी?
दबाब भन्ने शब्द नै त्यति उपयुक्त भएन। प्रधानमन्त्री राष्ट्रपतिका बारेमा आवश्यक मुद्दाका बारेमा छलफल चाहिँ हुँदाखेरि त्यसलाई अन्यथा लिनुपर्ने कुरा भएन। तर कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहने र के कुन निकायले गर्ने भन्ने कुरो चाहिँ सिधै स्पष्ट रूपमा संविधानमा लेखिएको हुनाले सोही बमोजिम हुन्छ। यसमा राष्ट्रपति र प्रधानमन्त्रीको अन्तर्विरोधको रूपमा हामीले कुनै पनि कुरालाई लिनु हुँदैन।
त्यसो भए पाँच दलीय गठबन्धन ऐन संशोधनको गृह कार्यमा जुटिरहेको छैन अहिले स्थानीय तह निर्वाचनको लागि।
अब यो सम्बन्धमा अहिले अन्तिम निर्णय भइसकेका छैन। निर्वाचन आयोगसँग पनि आवश्यक परामर्श गरेरै सरकार चाहिँ यो सम्बन्धमा निर्णयमा पुग्छ जस्तो मलाई लागेको छ। र मलाई के लाग्छ भनेपछि निर्वाचन गर्दाखेरि पनि केही नियम कानुनहरू या ऐन नै पनि केही बाँझिएको जस्तो स्थिति आउँछ। 2 महिना अगाडि निर्वाचन गरिसक्नु पर्ने भनेको छ। जेठ को 5 गतेको 2 महिना अगाडि भने 7 चैत 5 गते हो। चैत 5 गते त हामी त्यसै पनि इलेक्सन गर्न सक्ने अवस्थामा छैनौँ। 2 महिनाभित्र निर्वाचनले दिएको अवधि पनि चाहिँ त्यो अवधि पनि त्यो बेला पुगिरहेका छैन। त्यसकारण चाहिँ केही समस्या छ र यो निर्वाचन आयोगसँग यसलाई राजनैतिक मुद्दा बनाउनु भन्दा पनि निर्वाचन समयमा गर्नुपर्छ भन्ने बारेमा कुनै पनि पार्टीमा विभेद छैन। पार्टीहरू स्पष्टै छन् निर्वाचन समयमा गर्नुपर्छ भनेर। यसलाई चाहिँ मुद्दा बनाउनु आवश्यक छ जस्तो लागेको छैन मलाई।
होइन, निर्वाचन आयोगले तपाईँहरूलाई त भनिरहेको छ नि, दबाब दिइरहेको छ, चुनावको मिति घोषणा गरेर सरकारको काम हो नि त्यो त। चुनावको मिति त घोषणा गर्नु पर्यो नि त, कहिले चुनाव गराउने हो भन्ने बारेमा त। किन अन्यलमा सरकार, किन दुविधामा?
सरकारले गर्दाखेरि त ऐन नियम कानुन बमोजिम गर्ला नि त। ऐन नियम कानुन बमोजिम सरकारले चाहिँ गर्ने कुरामा सरकार चाहिँ पछि कहाँ हट्छ र?
तर प्रधानमन्त्रीले चुनावको मिति किन घोषणा गर्न चाहनु भएन त? प्रश्न त जताततै उठिरहेको छ नि।
सरकारले छलफल परामर्श ऐन कानुन सबै कुरालाई चाहिँ आधार बनाएर हेर्नु पर्यो नि त।
होइन, आधार त तपाईँलाई थाहा जनता हो नि त। लोकतन्त्रमा त आवधि निर्वाचन कसैले रोक्न सक्छ? रोक्न मिल्छ?
होइन, जनतामा जाने कुरामा त कुनै दुविधै छैन। सरकार जनतामा जान खोजिराखेकै छ, तर कुन प्रक्रियाबाट, कुन ऐनबाट, कुन कानुनबाट, कुन विधिबाट जाने भन्ने बारेमा चाहिँ छलफल हुन सक्छ। कतिखेर जाने भन्ने बारेमा पनि निर्णय गर्ने अधिकार चाहिँ छ नि त सरकारलाई, नत्र सरकारले निर्णय गर्नै नपाउने हो भनेपछि त सरकारको मुख किन हेर्नु पर्यो?
होइन, सरकारले चुनावको बारेमा छ नि अन्यलता ल्याउने होइन क्या, निकास दिने हो सरकार भनेको त।
अन्यलमा त सरकारले ल्याएकै छैन। एउटा प्रजातान्त्रिक सरकार, प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचित सरकारले निर्वाचन जस्तो कुरा जुन 5 वर्षको अवधिमा हुन्छ भनेर एउटा प्रजातान्त्रिक मूल्य पद्धतिमै अन्तर्निहित छ, त्यसका बारेमा चाहिँ यो प्रश्न उठाउनु चाहिँ त्यति उपयुक्त हो जस्तो लाग्दैन। संविधानले चाहिँ पदावधि सिद्धिएको 6 महिनाभित्र गर्न सकिन्छ भनेको छ र ऐनले अलि अगाडि गर्नुपर्छ भनेको छ। जुन बेला उपयुक्त हुन्छ त्यो बेला सरकारले गर्छ। कानुनविदहरू, संविधानविदहरूसँग परामर्श गरेर, निर्वाचन आयोगसँग पनि परामर्श गरेर गर्छ।
राष्ट्रपतिले के भन्नुभएको छ भने प्रधानमन्त्रीलाई अहिलेको अवस्थामा एनपी साहुजी नागरिक समाज, कानुनविद, सञ्चारकर्मी र विचार निर्माताहरूको अथवा जनमतको कुरा गर्दाखेरि सबै निर्वाचनको पक्षमा छन्, अनि तपाईँ चाहिँ बेलैमा किन निर्वाचन गर्न चाहनुहुन्न भनेर प्रश्न गर्नुभयो नि त फेरि।
होइन, निर्वाचन त कानुन बमोजिम नै हुनु पर्यो। कानुन बमोजिम निर्वाचन गर्ने कुरामा सरकार स्पष्टै छ। यसमा धेरै विवाद गर्नुपर्ने कुरा चाहिँ देखा छैन।
होइन, तपाईँहरूले निर्वाचन सार्नको लागि स्थानीय ऐन कानुन संशोधन गर्न लाग्नु भएको छ क्या, सबैलाई थाहा छ त्यो कुरा।
निर्वाचन गर्न कानुनको कमी भयो भनेपछि त ऐन कानुन संशोधन हुन्छ।
होइन, मान्य अधिवक्ता खम्मबहादुर खातीले भनिसक्नु, हामी ऐन कानुन संशोधनको पक्षमा छौँ।
कानुनमा कन्ट्राडिक्सन होइन, कानुनमा कमी भयो भने पनि संशोधन हुन्छ, कन्ट्राडिक्सन भयो भने पनि संशोधन हुन्छ, तर निर्वाचन समयमा हुने कुरा यसबाट रोकिन्न।
Thank you so much NP Sahuji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्।